कथा: गरिब केटाको सपना। एकपटक एउटा सानो गाउँमा सागर नामको केटा बस्थ्यो। उसको परिवार धेरै गरिब थियो। बाबु किसान थिए, तर बर्खामा बाली राम्रो नहुँदा घरमा कहिल्यै पनि पर्याप्त खाना हुँदैनथ्यो। आमा अरूको घरमा काम गरेर परिवार चलाउँथिन्। सागर पढाइमा राम्रो थियो, तर किताब किन्ने पैसा थिएन। उसले पुराना किताब साथीहरूबाट मागेर पढ्थ्यो। उसको एउटा ठूलो सपना थियो, म ठूलो मान्छे बन्नेछु, मेरो परिवारको जीवन बदल्नेछु। गाउँका धेरै मान्छेहरूले उसलाई जिस्काउँथे, गरिबको छोरो भएर ठूलो सपना देख्छस्, तँबाट केही हुँदैन। तर सागर चुपचाप आफ्नो काम गरिरहन्थ्यो। सङ्घर्षको यात्रा। एक दिन उसको स्कुलमा जिल्ला स्तरीय छात्रवृत्ति परीक्षा हुने भयो। त्यो जितेमा सहरको राम्रो स्कुलमा पढ्न पाइन्थ्यो। सागरले रात दिन मेहनत गर्न थाल्यो। बिजुली नभएको बेला पनि दियो बालेर पढ्थ्यो। भोक लागे पनि किताब छोड्दैनथ्यो। उसको आमाले भनिन्, छोरा, धेरै थाकिस्, आराम गर। तर सागरले भन्यो, आमा, एक दिन म तपाईँको दुःख हटाउनेछु। परीक्षा र नतिजा। परीक्षाको दिन आयो। सागर डराएको थियो, तर आत्मविश्वास पनि थियो। उसले राम्रोसँग सबै प्रश्न हल गर्यो। केही हप्तापछि नतिजा आयो। गाउँभरि हल्ला फैलियो, सागरले छात्रवृत्ति जित्यो। उसको परिवार खुसीले रोयो। आमा उसको टाउकोमा हात राखेर भनिन्, मेरो छोरा अब ठुलो मान्छे बन्नेछ। नयाँ जीवन। सागर सहरको राम्रो स्कुलमा पढ्न गयो। सुरुमा उसलाई धेरै गाह्रो भयो। नयाँ वातावरण, नयाँ साथीहरू र फरक जीवनशैली। तर उसले हार मानेन। दिनदिनै मेहनत गरिरह्यो। उसले साइन्स र टेक्नोलोजीमा गहिरो रुचि देखायो। समय बित्दै गयो। सफलता। केही वर्षपछि सागरले इन्जिनियरिङको छात्रवृत्ति पाएर ठूलो कलेजमा भर्ना भयो। पछि उसले राम्रो कम्पनीमा काम पायो र आफ्नै स्टार्टअप सुरु गर्यो। उसको कम्पनीले गाउँमा इन्टरनेट र शिक्षा सुविधा पुर्याउने काम गर्यो। अब जसले उसलाई पहिले जिस्काउँथे, उनीहरू नै गर्व गर्न थाले। अन्त्य र सन्देश। एक दिन सागर फेरि आफ्नो गाउँ फर्कियो। उही पुरानो बाटो, उही घर। तर अब सागर बदलिएको थियो। उसले आफ्नो आमालाई भन्यो, आमा, तपाईँको दुःख अब सकियो। आमा आँसु झार्दै मुस्कुराइन्। सागरले गाउँका बच्चाहरूलाई भन्यो, गरिबी तपाईँको अन्त्य होइन, मेहनत र सपना तपाईँको शक्ति हो।